अप्पी हिमाल यात्रामा तपाईहरुलाई स्वागत छ।
You say slow down. I don't like to move too fast. It drowns the truth with.
Appi base camp trek नेपालको सुदूरपश्चिम क्षेत्रमा रहेको एक सुन्दर तथा कम परिचित पदयात्राको गन्तव्य हो। यो ट्र्याक अप्पी नम्पा कन्जर्भेसन एरियाभित्र पर्दछ र अप्पी हिमाल 7132 मिटरको आधार शिविरसम्म पुर्याउँछ। यो ट्र्याकको मुख्य आकर्षणहरू भनेकै अप्पी हिमाल तथा यस वरपर रहेका हिम श्रृङ्खलाहरूको मनोरम दृश्य, सुदूरपश्चिमका स्थानीय समुदायको संस्कृति, रहनसहन र परम्परासँग परिचित हुने अवसर, हरियाली वन, खोला नाला, झरना, घाँसे मैदान तथा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण पदमार्ग अनि अन्य लोकप्रिय ट्रेकिङ मार्गहरूको तुलनामा कम भिडभाड, शान्त रमणीय वातावरणको अनुभव लग्न सकिन्छ यस अप्पी बेस क्याम्प ट्रेकिङमा। म त यो ठाउँ घुमिसकेँ, हजुरहरूको कहिले छ त प्लान? कमेन्ट गर्न नभुल्नुहोला। अनि मबाट केही सुझाव सल्लाह चाहनुहुन्छ भने मलाई ढुक्कसँग मेसेज गर्न सक्नुहुन्छ। ल अब भने हजुरहरूलाई मसँगै अप्पी हिमाल घुम्न लगिरहेको छु है त। Let's begin. हाम्रो यात्राको सुरुवाती हुन्छ मार्मा आधारभूत अस्पतालबाट। यो अस्पताल मार्मा गाउँपालिकामा अवस्थित छ। प्रायः जस्तो धेरै रोगहरूको उपचार यसै अस्पतालबाट दिइरहेको देखिन्छ।
यो गाडी रोकिने ठाउँ पुग्दासम्म मकरीघाट 1.5 घन्टा।
हामी 7 जनाको यात्रा अप्पी हिमालको लागि अगाडि बढिसक्यो। यात्रा अगाडि बढाउने क्रममा हाम्रो गुरुजी अर्थात् मेरो भिनाजु, उहाँले चाहिँ अबको हाम्रो नेक्स्ट डेस्टिनेसन मकरीघाट बजार पुग्नलाई जम्मा जम्मी 1.5 घन्टा लाग्छ भन्नुभयो। हेरौँ कति समय लाग्छ। हामी जति जति माथि हुँदै गयौँ हिमालको त्यो चिसो हावा अनि आफ्नै आँखा अगाडि देखेका ती ठुल्ठुला पहाडहरू कटाउँदै त्यो पहाडको बिच हुँदै गएको त्यो भयानक रोडमा चाहिँ रमाइलो लाग्दै लाग्दै हाम्रो नेक्स्ट डेस्टिनी मकरीघाट बजार पुगिसक्यौँ।
नमस्ते, मेरो नाम सुरेश चौधरी हो। म धनगढीबाट आएको। यो अपी हिमाल गाउँपालिकाले विगत 3 वर्षदेखि मलाई यो पेन्टिङ, यो पर्यटन सम्बन्धी होर्डिङ बोर्डहरू, लेखन कार्यहरू प्रत्येक वर्ष बोलाइरहेछ। मेरो कामबाट अलि प्रभावित भएर जे होस् म यता विगत 4 वर्षदेखि लगातार काम गरिरहेको छु। मेरो काम भनेको यही चित्र बनाउने कि लेख्ने लेखन कार्य हो। यो अब जति पनि होर्डिङ बोर्डहरू बनेछ बेस क्याम्पसम्म ठाउँ ठाउँमा बाह्य तथा आन्तरिक पर्यटकहरूलाई लोकेसनको लागि सजिलो हुने गरेर यहाँका पर्यटकीय स्थलहरू, मठ मन्दिरहरूको उजागर गर्ने हिसाबले यो बनाइराख्नु भएको छ। खुसी लाग्छ र धन्यवाद।
अहिले चाहिँ हामी छौँ मकरीघाटनिर। यदि तपाईँहरू आउट अफ भ्यालीदेखि आउँदै हुनुहुन्छ भने, बाइकमा भयो जिपमा आउँदै हुनुहुन्छ भने तपाईँहरूको लास्ट डेस्टिनी भनेकै मकरीघाट हुनेवाला छ। अनि यहाँदेखि चाहिँ तपाईँहरूले बिस्तार बिस्तारै रियल एडभेन्चरस ट्र्याक चाहिँ यो मकरीघाटबाट स्टार्ट हुन्छ होइन। त्यही भएर हामी पनि तलदेखि जिपमा आएको अनि यहाँ पुगेर हामीले खाना खायौँ। हामीलाई चाहिँ मिठो खाना खुवाउनु भयो आन्टीले, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हामी त्यो खाना खाएर अब चाहिँ हामी बिस्तार बिस्तारै अगाडि जान्छौँ। कस्तो हुन्छ के हुन्छ हामी मजासँग देखाउनेवाला नै छौँ।
हामीले मकरीघाटमा खाना खायौँ र अप्पी हिमालको यात्रालाई निरन्तरता दियौँ। हामी जति जति माथि हुँदै गयौँ हिमालहरू पनि हामीसँग नजिकिँदै गए। यहाँको पानीको त के कुरा गर्नु, चिसो हुँदै गयो। यहाँबाट देखिने दृश्य साँच्चै नै मनमोहक। एकछिन त यिनै दृश्यमा बिलाउझै लाग्यो, तर के गर्नु, म एउटा यात्री हो।
यात्रालाई निरन्तरता नै दिनु पर्यो।
घुसा गाउँ पुग्नुभन्दा अगाडिको उकालो होइन एकदम डेन्जर छ यार, पुरै यसरी स्वाट्ट हाई हेर्नुपर्ने कि एकदम। यो अप्पी हिमाल ट्र्याकको वान एन्ड ओन्ली उकालो हो, यहाँभन्दा माथि पनि छैन, अगाडि पनि आउँदैन। यो घुसाको उकालो कटिसकेपछि फेरि हामी यस्तो तेर्सो तेर्सो छ।
अप्पी हिमाल ट्र्याकको एक्लो तर कठिन उकालो। यो उकालो ठिक्क घुसा गाउँ पुग्नुभन्दा अगाडि पर्ने गर्दछ। यो उकालो कटाइसकेपछि तपाईँहरू यो ट्र्याकको आधा हिस्सा चाहिँ पार गरिसक्नुहुनेछ। कठिन उकालो तर रमणीय पदमार्ग भएको यो ठाउँ पार गर्न भने धेरै नै थकाइ लाग्ने गर्दछ। यसै पदमार्गको बिचमा पर्छ एउटा सुन्दर झरना, जसलाई यहाँको स्थानीयहरूले भुतेनी झरना भनेर पनि चिनाउने गर्दछ।
के भयो भने बजे? के भयो भने? हिउँमा खेल्ला कि खाउ जाने? हिउँमा रमाइलो गर्दै जाने हो। पछाडिको यो ब्याकग्राउन्डको गाउँ हो the beautiful घुसा गाउँ। यदि तपाईँहरू अप्पी हिमाल ट्र्याकको लागि चाहिँ आउँदै हुनुहुन्छ भने यही रुट हुँदै जानुपर्ने हुन्छ। घुसा गाउँबाट लगभग 5 मिनट हिँडेपछि यस्तो भ्यू पोइन्टमा पुग्न सक्नुहुन्छ तपाईँहरू। अनि यहाँ पुगेर यो पुरै घुसा गाउँ अनि उता खाती, खण्डेश्वरी, पाटु के के छ अरे बबाल तरिकाले लिथी यो सब देखिन्छ क्या पुरै। यो घुसाको चाहिँ भ्यू पोइन्ट भन्दा नि हुन्छ। सो एकदम मस्त छ। यहाँबाट घुसा गाउँ हेर्दै म चाहिँ आनन्द लागिरहेको छु। यो ठाउँ, यो दृश्य हेर्दाखेरि त यहीँ बसौँ बसौँ फिल हुने कि यस्तो छ कि यो ठाउँ।
घुसा गाउँ दार्चुला जिल्लाको एक सुन्दर तथा प्राकृतिक सम्पदाले भरिपूर्ण गाउँ हो। यो गाउँ हिमाली क्षेत्रको काखमा अवस्थित भएकाले यहाँबाट मनमोहक हिम श्रृङ्खला, हरियाली वन जङ्गल तथा स्वच्छ वातावरणको अवलोकन गर्न सकिन्छ। घुसा गाउँ समुद्री सतहबाट करिब 2186 मिटर उचाइमा रहेको देखिन्छ। यो गाउँ अप्पी हिमाल क्षेत्रतर्फ जाने मार्गमा पर्ने भएकाले पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। यहाँ आउने पर्यटकहरूले प्राकृतिक सौन्दर्य, हिमाली जीवनशैली तथा स्थानीय संस्कृतिको अनुभव गर्न सक्छन्। घुसा गाउँको सुन्दरतालाई हामीले मन भरिन्जेल हेऱ्यौँ अनि हामीलाई पनि अलिअलि भोक लागिरहेको थियो। अनि हामीले चाहिँ नालीमा चाहिँ नास्ता गर्ने निधो गऱ्यौँ। घुसा गाउँ र नालीको डिस्टेन्स भनेको जम्मा 10 मिनट। हामी एकैछिनमा नाली पुग्यौँ र यहाँ चाहिँ आन्टीले हाम्रो लागि मिठो नास्ता बनाउनु भयो। यो नास्ता गरेर हामी एकैछिनमा अगाडि जान्छौँ।
भाइ, यात्रा कस्तो भइरहेछ अहिले?
दाइ, लास्ट रमाइलो भइरहेछ नि।
रमाइलो भइरहेछ। हिँड्नलाई कतिको गाह्रो भइरहेछ?
हिँड्नलाई केही छैन, हामी पहाडको मान्छेलाई के हुँदैन। उता दाइलाई सोध्नु न अहिले तराईको मान्छे।
ठिक छ,
ठिक छ नि, एकदम बब्बाल।
रमाइलो भइरहेछ नि?
रमाइलो छ।
चिल पारामै हिँडिरहेछ।
Chill chill, calling for black boy.
ल भन्नुहोस्, यात्रा कस्तो भइरहेछ दाइ?
ठिकै छ, राम्रै छ। जे होस्
अनि रमाइलो कतिको लिनुभएछ?
रमाइलो लागिरहेछ, जे होस् डान्स गर्दै हिँड्दै होइन, नयाँ अनुभव एकदम।
ठिक छ, रमाइलो भइरहेछ नि त। अप्पी हिमाल पहिलोचोटि हो नि त हजुर?
पहिलोचोटि हो।
ए ठिक छ, त्यसो भए राम्रो छ, रमाइलो गरौँ होइन।
जाउँ अब बिस्तारै अगाडि बढौँ, कस्तो छ हेरौँ अनि त्यसपछि
ल ठिक छ, ठिक छ। ल भाइ, यात्रा कस्तो भइरहेछ के भन्नु?
यात्रा हिँड्नु पनि धेरै छ, फर्स्ट टाइमै आएको म चाहिँ होइन। आएको जस्तो नहोला जस्तो छ, बादलले गर्दा हिमालय नदेखिने भएर तनाव भइरह।
ठिक छ नि, रमाइलो भइरहेछ होइन?
रमाइलो त भइरह हो, रमाइलो भइरह, कसम से रमाइलो भइरह।
हो नि? कसम
बादल
गाडी कति दिनको गाडी बन्द गरेर आउनुभयो?
त्यो कुरो छोडिदिउँ मैले, अहिले इन्जोयतिर लागौँ, फोकस गरौँ होइन।
त्यो पनि राम्रो है, घुम्नु नि पर्छ होइन, रमाइलो पनि गर्नुपर्छ होइन।
हो, त्यो कुरो गाडी अर्को अर्को त्यो राम्रो होइन, रमाइलो गर्नुपर्छ।
एउटा गाडी मात्र चलाएर नि हुन्न होइन भाइ, हो नि?
कहाँ बेकार जिन्दगी।
ठिक छ नि?
खुट्टा पनि चलाउनु पऱ्यो।
ल भाइ ठिक छ।
यदि मौसम खुलेको भए यो ठाउँबाट हिमालहरूको दृश्य पनि आनन्दै देखिन्थ्यो।
तर के गर्नु, आज मौसमले साथ दिएन, त्यही भएर सिनहरू देख्न पाएन। अलिअलि अँध्यारो पनि हुन थालिहाल्यो। त्यही भएर आज हामीले सिती गाउँमा नै बस्ने निधो गऱ्यौँ। त्यही अनुसार आजको हाम्रो बास पनि सिती गाउँमा नै हुन्छ।
हाम्रो बेलुकाको मिठो खानासँगै लसुन का चटनी है, मुला की चटनी, अमला की अचार, ये तरकारी, दाल।
हामी सिती गाउँ पुग्यौँ। हाम्रो लागि दाइ भाउजूले मिठो खाना बनाउनु भयो अनि खाना खाएर हामी एकैछिनमा गिटारको धुनमा झुम्न थालिहाल्यौँ।
सोचे जस्तो लैलै भेट कहिले नहुने, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछ नजर।
हेलो साथीहरू, good morning from Siti village. हाम्रो चाहिँ आज अपी हिमाल ट्र्याकको डे 2। हामीले चाहिँ आज अलि धेरै नै हिँड्नुपर्ने भएकाले बिहान सबेरै मिठो नास्ता गरेर अपी हिमालको लागि चाहिँ यात्रा सुरु गरिरहेका छौँ।
हेलो, नमस्ते, गुड मर्निङ, जद्देउ ढोकदिया। म समीर जागरी। म एउटा होमस्टे सञ्चालक हो, प्लस म गाइड पनि हो। म चाहिँ हाल अपी हिमाल गाउँपालिका वडा नम्बर 1 मा होमस्टे सञ्चालन गर्दै आएको छु। अपी हिमाल बेस क्याम्प ट्रेकमा आउँदै हुनुहुन्छ भने आर्सन एन्ड सन्देश होमस्टे एन्ड ग्रिन हाउस होटेललाई नभुल्नुहोला। Contact number 9848965282। Thank you so much.
हामीले बिहानको मिठो भोजनसँगै सिती गाउँबाट बिदाई माग्यौँ र अपी हिमाल ट्र्याकलाई कन्टिन्यू नै गऱ्यौँ। एकछिन यो सिती गाउँलाई ड्रोन सटबाट हेरौँ है त, कस्तो देखिन्छ। सिती गाउँ प्राकृतिक सुन्दरताले भरिपूर्ण अनि अपी हिमाल ट्र्याक गर्दा बिच बाटोमा पर्ने एउटा सुन्दर अनि रमणीय गाउँ। यो ठाउँमा धेरैवटा होमस्टेहरू सञ्चालन भइरहेका छन्। यदि तपाईँहरू अपी हिमाल ट्र्याकको लागि आउँदै हुनुहुन्छ भने, विशेष गरी यो सिती गाउँमा बस्ने गरी आउँदै हुनुहुन्छ भने तपाईँहरू ढुक्कसँग आउन सक्नुहुन्छ। यो ठाउँमा खान प्लस बस्नलाई उचित व्यवस्था भएका होमस्टेहरू सञ्चालनमा छन्।
चाहिँ हामी खाइकोट पुगिसकेका छौँ। यसो हेर्ने हो भने अहिले 2050 मिटरको एल्टिट्युडमा छौँ। अबको हाम्रो नेक्स्ट डेस्टिनी भनेको सिमार हो। सिमार चाहिँ 4 घन्टा लाग्छ भनेको छ, हेरौँ होइन। ओहो, अनि यहाँ चाहिँ खाइकोटमा चाहिँ यो म्याप देखाएको छ होइन। अनि अहिले चाहिँ ठिक्क हामी छौँ यहाँदेखि आएको, अनि अहिले यहाँ छौँ। अनि हामीले जानुपर्ने नास्ताको लागि यहाँ नास्ता गरेर अनि आज बस्नुपर्ने ठाउँ यहाँ, अनि भोलि चाहिँ बेस क्याम्प कालीढुङ्गा अनि भिङ्देपानी ताल कहाँ कहाँ हुन्छ, अनि यो अपी हिमालमा पुग्नुपर्ने हुन्छ हामीले। जस यहाँनिर चाहिँ हेल्थ पोस्टर रहेछ, प्लस पोइन्ट सायद यहाँ माथि होला। अनि यो खाइकोटबाट चाहिँ माथि हिमाल देखिने स्टार्ट गरिसक्यो। सो हामीले जानुपर्ने ठाउँ चाहिँ यहाँदेखि हो, तर हिमालहरू यताबाट देखिन थालिहाल्यो क्या, मस्त देखिँदैछ। ओ वाउ।
अपी हिमाल ट्र्याकको अन्तिम गाउँ खाइकोटलाई पछाडि छोडेर हामी अगाडि बढिसक्यौँ। अबको हाम्रो यात्रा भने चमेलिया नदीको किनारै किनार हुन्छ। आजको हाम्रो खाना भने छिरछिरेमा पुगेपछि अब हामी यो छिरछिरेमा मिठो खाना खाएर फेरि एकैछिनमा हाम्रो यात्रा अगाडि बढाउनेवाला छौँ।
हाम्रो खानामा भात, तरकारी, चटनी, भाँगाको चटनी यहाँको लोकल, घिउ आउँदैछ, तरकारी, दाल।
घिउ पनि आउँदैछ,
छिरछिरेको खाना, यो ठाउँको खानाको त कुरै नगर्नु, यति मिठो। यदि तपाईँहरू अपी हिमाल ट्र्याकको सबैभन्दा मिठो खानाको स्वाद लग्न चाहनुहुन्छ भने एकचोटि छिरछिरेमा चाहिँ रोकिनु होला। हामी चाहिँ अब छिरछिरेमा मिठो खाना खाएर फेरि यात्रालाई निरन्तरता गऱ्यौँ। छिरछिरेबाट हिँडेको करिब आधा घन्टाको पैदल यात्रापछि हामी सुन्दर ठाउँ सिमार भन्ने ठाउँमा पुग्छौँ। यो ठाउँमा पनि होमस्टेहरूको राम्रै व्यवस्था रहेछ।
यदि मौसम खुलेको भए यो ठाउँबाट हिमालहरूको दृश्य भने आनन्दै देखिन्थ्यो, तर के गर्नु, हामीहरूको भाग्य मौसम खुलेन, त्यही भएर हिमालहरूको दृश्य देख्न पाएन। मौसम खुल्छ कि भन्ने आशै आशमा हामीहरू यात्रा अगाडि बढाइरहेका छौँ।
हामीहरू चाहिँ बल्ल बल्ल भल्ले खोला पुग्यौँ, 5 बज्न आँट्यो। तर यहाँ पुग्दाखेरि नै अब हाम्रो पानी पर्ने स्टार्ट भइसक्यो कि कुहिरो लागेर। अब त त्यही हो, अब बेस क्याम्प धौली ओराडै बस्ने कुरा भइरहेको थियो। अनि अब आधा घन्टा छ, तर पानी चाहिँ थाक्दैन होला। सो अब पानीमा हामी भिज्दै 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 भन्दा नि अब पानीको त्यति चिसो छैन होइन, यो आजकलको सिजनको पानी। अनि यो पानीमा रमाउँदै रमाउँदै फेरि हामी बिस्तारै अगाडि जान्छौँ।
आजको हाम्रो यात्रामा पानी पर्छ कि भन्ने डर थियो। फाइनली भल्ले खोलामा पानी परिहाल्यो। आज हामीले जसरी तसरी भए पनि धौली ओराड पुग्नै पर्नेछ, त्यसैले यही पानीमा भिज्दै भिज्दै हामी अगाडि बढिरहेछौँ। हामी चाहिँ बल्ल बल्ल धौली ओराड पुगिसक्यौँ। पानी भने पर्न छोडेन, त्यही भएर आज हामी यतै बस्छौँ। हामी चाहिँ हजुरहरूसँग सिधै अब भोलि भेट्नेवाला छौँ।
Hello guys, good morning from Dhauli Orad होइन। आज हाम्रो अप्पी हिमाल ट्रेकिङको चाहिँ डे 3। सो आज चाहिँ हामी बेस क्याम्प जाने भन्ने कुरा भएको थियो, तर देख्न सक्नुहुन्छ मौसम पुरै कुहिरो लागेर केही देखिरहेको छैन होइन। अनि हामी चाहिँ बिहान खुल्या भएपछि हामी बिहान 7 बजे नै 6 बजे जाने भन्ने कुरा थियो, तर खुलेन होइन। त्यही भएर अहिले 8 बजिरहेको छ। त्यही पनि खुल्छ कि भन्ने आश हो, तर छैन यार खुलेको।
आज पनि मौसम खुलेन। हामी चाहिँ टाइम पास गर्नलाई क्रिकेट खेल्दै बसिरहेछौँ। अब एकछिनपछि सायद खुल्छ कि भन्ने आश हो। खुल्यो भने हामी चाहिँ अप्पी हिमालतर्फ अगाडि बढ्नेवाला छौँ।
बेला दौड दौड दौड। 24।
एकैछिनमा अलि भए नि मौसम खुल्यो। अब भने हाम्रो यात्रा अप्पी हिमालतर्फ अगाडि बढिरहेको छ। सायद अप्पी हिमाल देख्न पाउँछौँ कि भन्ने आश छ। हाम्रो भाग्य कतिको छ अब एकैछिनपछि थाहा हुन्छ। हामीहरू अप्पी बेस क्याम्प पुगिसक्यौँ, तर के गर्नु, मौसम नै खुलेन। त्यही भएर चिया खाँदै गफगाफ गर्दै बसिरहेछौँ। एकछिनपछि खुल्छ कि भन्ने आश छ, हेरौँ के हुन्छ। हामीहरू अप्पी बेस क्याम्प पुग्यौँ, तर के गर्नु, क्लाइमेटले साथ दिएन। Maybe next time, this time not for us. यदि तपाईँहरू यो ठाउँ घुम्ने गरी आउँदै हुनुहुन्छ भने यो ठाउँ पुगेपछि घुम्नै पर्ने ठाउँहरू भनेकै कालीढुङ्गा ताल, अप्पी हिमाल, चमेलियाको मुहान अनि रिङ्देपानी ताल छ। यो ठाउँ पुगेर यी रमणीय ठाउँहरू आनन्दसँग घुम्न सक्नुहुन्छ।
साथीहरू, अहिले चाहिँ अलिअलि खुल्या छ अप्पी बेस क्याम्पमा होइन। सो त्यति धेरै चाहिँ देख्न पाएनौँ, नत्र यो साइड चाहिँ अप्पी हिमाल बब्बाल देखिन्थ्यो, यसरी देखिन्थ्यो कि, तर केही देख्न पाएनौँ होइन। खुलेकै छैन, अलिअलि खुलिरहेछ। अनि यतिकैमा हामीहरू सर्ट लगिरहेछौँ। अनि यता चाहिँ फुलहरू पनि मस्त फुल्या रहेछन् कि, सो भ्यूहरू चाहिँ एकदम बब्बालै देख्न पाइयो। अनि यहाँ अगाडि हिमालहरू, यो ठाउँ चाहिँ कालीढुङ्गा ताल हो। अनि यहाँबाट यस्तो गरेर यो चाहिँ अप्पी हिमाल, अनि यहाँ साइडमा चाहिँ चमेलियाको मुहान, अनि यता चाहिँ रिङ्देपानी ताल हो कि। सो तर यति अलि बल्ल बल्ल खुल्यो होइन, क्लियरली देख्न पाएन। सो जति सकिन्छ राम्रो राम्रो भ्यूहरू देखाउने ट्राई गरिरहेको छु म चाहिँ। डिफ्रेन्ट ठाउँमा गएर डिफ्रेन्ट सर्टहरू लगिरहेको छु। सो होप हजुरहरू सबजना भ्लग हेरेर इन्जोय लाग्दै हुनुहुन्छ होला भन्ने आशा गरेको छु।
योपालि यस्तै भयो, अप्पी हिमालको सुन्दरतालाई देखाउन पाएन। Next time for sure I will show the beauty of Appi Himal भन्दै अबको नयाँ एपिसोडमा न्यू धमाकाका साथ मिल्ने बाचा गर्दै म पनि बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद।